नमस्ते सबैजनालाई।
हेलो एभ्रिवान, हामीले काली माउलाई
आज चाहिँ हामीले कोदोको ढेँडो र काली माउलाई खाइदियौँ।
काली माउ साली गर्दै काली माउ भनेर रोएँ त खाएँ त मैले, रोइदेऊ न बुढा है।
हेर्नु न, सानै बच्चाबाट पाले पो।
मिठो भएको छ, मिठो भएको छ, काली माउ मिठो भएको छ है।
मासु न मासु मिठो हुन्न त।
मासु भनेपछि मिठो हुन्छ। काली माउ मिठो भयो। हाम्रो बाबालाई अहिले देखाउनु पर्छ। खाइदे काटिदे। अब तिम्रो साथी गइहाल्यो बुढा, प्यात्त प्यात्त यति यति हगिदिन्थ्यो अगाडि आएर, सोध्न पर्थ्यो।
अचम्म परिवारले
मासु आउने हो भने।
सफा देखेर कि मेरो बुढाको सिक्स प्याक बडी देख्नु भएको छ, देखाइदिनु तन्केर बुढा सिक्स प्याक। अहिले पछि अरूलाई यति यति दिने रे, उसलाई चाहिँ यति धेरै दिने रे, यति धेरै दिने रे। अन्त झन्
लोभीको भाँडो आउनु भन्ने।
यत्रो हुन्छ सिक्स प्याक अहिले यत्रो। अनि निकालिदिन्छ फेरि टोयलेट गएर एकैछिनमा खाने बित्तिकै। ए काली माउ भन्दै खाने अनि पछि बाबा है।
अब काठमाडौँ गएर हप्ता 10 दिन बस्ने होला, फेरि आएर फेरि असारमा फेरि गाउँमा बोलाएर दिदीहरूले।
हाम्रो बाबाको चाहिँ नाकमा कति धेरै खिल छ, त्यही भएको भएर यो लगाइदिनु लागेको गाइस। तपाईँ थपेको बस्नु त, तपाईँलाई राम्रो ह्यान्डसम बनाइदिन्छु मम्मीले।
हजुर,
छैन
काममा गइसक्यो।
यो भिजाएर लगाउने है।
त्यो भिजाउने, नाकमा पानी भिजाउने।
ए नाकमा पानी लगाउँदा हो।
जान्छ त्यो 8 बजे।
त्यो चाहिँ यस्तो हुन्छ,
के छ र भने के हुन्छ र भने यो
खिल छ कि खिल यो निकाल्नु त
ए अब दिनभरि लाएर हिँड्ने भयो त्यस्तो।
होइन, एकैछिनमा हो।
फेरि के गर्यो भन्ला नि मान्छेले। हिजो बुढीसँग लडेको यहाँ बजाइदियो।
हाम्रो बाबा सिङ्गल हो है, कोहीले मिङ्गल हुन मन छ भने भन्नु होला, भन्ने होला, मेरो सासू बन्ने भए आउनु होला।
आइजा आउने, आउनु है आउनु, कसले मन परेछ मलाई आउने।
नक्कल पनि पार्दै हुनुहुन्छ।
म सिङ्गल हो,
मिङ्गल, रेडी टु मिङ्गल हो।
आउने। मसँग जोड्नु मन लाग्यो आऊ है, को आउँछ छिटो आऊ, फेरि अर्कोले भ्याउला।
Let's see 5 minute पछि। ल हाम्रोमा चाहिँ चट्ट लाएर ढेँडो बन्दैछ। यो के अरे फापरको ढेँडो,
फापरको पिठोको लोकल कुखुरा
लोकल कुखुरा, सराप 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 त भातसँग हुन्छ क्या,
गुदलुक गुदलुक।
गुदलुक गुदलुक निल्ने हो अब है हामी।
उठा।
ल है, अनि है हामीले अब फेरि त्यो काली माउलाई काटिदिइहाल्यौँ, फेरि अर्को काली माउ लिएर आएको छौँ। यी काली नै काली माउ रहेछ यहाँ त।
आज मैले रातो नै हाल्नु लागेको।
ल अब यो ठुली ठुली हुन्छ। अनि त्यसपछि
खोरमा राख्नु बाबु, अनि प्लेटमा। त्यो त अहिले आएन नै।
यो चाहिँ पिनाको अचार, पिना पनि ट्याक्कै ढेँडो अस्ति हो।
देखिन्न।
यसमा दिने है दाना। यो।
लोकल कुखुरा।
तिमी कति खान्छ नि?
काली माउ रुनु न बाबा। ओ बाबा हेर्नु यहाँ, हेर्नु सबभन्दा धेरै खानुभयो हेर्नु न त्यो काली माउसँग।
ए
अझै हेर न।
काली।
को जाने रे?
त्यो नाकमा के टाँस्या नि?
राम्रो भयो अरे।
ए यहाँ मासु टिप्नु गएको चम्चाले टाढोले बजाइदियो मासु सोध्नु भनेर।
7 बजे बिहान?
4 बजे रे।
ए।
कसलाई लिएर जाने रे?
असुलहरू पनि दामी हुँदो रहेछ है।
मम्मीको तपाईँको डायमन्ड यहाँ है,
अहिले डायमन्ड पो हो, म त त्यसलाई राखिदिएको।
डायमन्ड हो सानो। हाम्रो बाबा नक्कले ढेँडो खाएर फेरि भात खाने मान्छे। बुढा काली माउ भनेर रोएन त।
रुन्न तिमीहरू ससुरा बुहारीलाई तर्साउनु आउँछ राति हो। रातभर आएर यिनीहरू ससुरा बुहारीलाई ठुइया ठुइया गरेन नि।
त्यो पानी
मुखमा हग्यो नि।
भागिहाल्यो नि यो मुख।
त्यो दाँत मात्रै भएको छ, फेरि घाउ चोट नि केही नभयो।
कस्तो यहीँ गरेर गएछ क्या।
त्यही भनेको क्या, हामीले यहीँ गर्दै हामीलाई क्या।
त्यो ठुलो ढुङ्गाबाट हाम फाल्या हो।
त्यहाँबाट हामीलाई भए त जान्थ्यो त्यसरी ठोकेपछि।
त्यो मन त्यो धाराभन्दा धाराको सिधापट्टि अलिकति माथि हो क्या।
ल हाम्रो बाबा कस्तो राम्रो देखिनुहुन्छ हेर्नु होला साथीहरू।
हेर है, टाँक बोक्दैछ मेरो टाँक।
नाक सर्जरी गरेको हाम्रो बाबाको।
हिजो बेलुका बुढीले हिर्काइदिएको
ट्याक्क तानिदिन्न,
टाँक लगाएको।
हेर त छ्या, अझ राम्रोसँग निक्लिएन।
अत्था
हेर त छ्या,
है
हेर्नु त यसो प्लिज सारी गर्ने होइन, हेर्नु न यहीँ।
यत्तिकै केही नि छैन।
छिछि हेर्नु त साथीहरू,
कालो पत्थर निस्क्यो। कालो।
छ्या कति धेरै घिन लाग्दो निक्लेको। My God, oh my God. यहाँ हाम्रो बाबाको नाक पनि क्लियर भयो। राम्रो
सबै गरेर भ्याइसकेपछि बेलुका बेलुकातिर चाहिँ हामी पानीपुरी खानको लागि बजार गयौँ।
हामीले चाहिँ यसरी चढायौँ सुरुमा रोटी। हाम्रो मम्मीले डेन्जर बनाइदिनु भयो भगवान्को लागि।
हाम्रो चाहिँ रोटी बन्दैछ हाम्रो।
अनि बेलुका चाहिँ हाम्रो मम्मीले यसरी रोटी हाल्नुभयो। भोलि बिहान चाहिँ हाम्रो मम्मी काठमाडौँ जाँदै हुनुहुन्छ।
हाम्रो मम्मी चाहिँ भोलि छोरीहरूलाई भेट्न जाँदै हुनुहुन्छ काठमाडौँ। अनि छोरीहरूका लागि बनाउँदै हुनुहुन्छ, दाईको लागि, दिदीको लागि। हाम्रो दाईलाई चाहिँ बेसरी मनपर्छ। मेरो मनमाया छोरीको मम्मीले सिकाउनु भएको, ठुलो मम्मी हाम्रो मम्मीको दिदीले सिकाउनु भएको अरे है यस्तो दामी रोटी हाल्नलाई।
छोरा पायो आमाले।
हाम्रो ठुलो मम्मीले यस्तै राम्रो रोटी हाल्न आउँछ अरे है। तर बिचरा अहिले त बुढी हुनुभयो बिचरा। अस्ति भर्खर हाम्रो मम्मी उहाँ ठुलो मम्मीलाई भेट्न जानुभएको थियो, सघाइदिनु भयो सबैजनालाई, सबैजना खुसी बनाएर आउनुभयो अरे। दामी भयो रोटी, कति राम्रो रोटी भयो, कति राम्रो रोटी। लाउनुहोस् बुढा, खाइदिनुहोस्। चिनी लगाएन नि त मम्मी। बाला
हाम्रो हाम्रो मम्मीले चाहिँ एकदमै राम्रो रोटी बनाउनुहुन्छ क्या, एकदमै मिठो बनाउनुहुन्छ। त्यही भएर गाउँघरको मान्छेहरूले पनि सबैले हाम्रो मम्मीलाई रोटी बनाउन बोलाउनुहुन्छ। तपाईँहरूलाई पनि रोटी बनाउन कोही मान्छे चाहिएको छ भने प्लिज भन्नु होला। गुड मर्निङ है, गुड मर्निङ सबैजनालाई।
बाई बाई mummy.
अब चाहिँ हाम्रो मम्मी काठमाडौँ जान लाग्नु भएको हो, दिदीहरूलाई दाईहरूलाई भेट्नको लागि कोसेली पनि टन्नै लिएर जाँदै हुनुहुन्छ।
मम्मी चाहिँ काठमाडौँ जान लाग्नु भएको छोराछोरीसँग भेट्नको लागि है।
त्यो दिनमा चाहिँ मैले पोस्ट गर्न पाइनँ किनभने सरप्राइज दिन जानुभएको हाम्रो मम्मी काठमाडौँ।
बिस्तारै बस्नु
यसरी चाहिँ हाम्रो मम्मीलाई बिदाई गरियो। अनि त्यसपछि हाम्रो मम्मी जानुभयो, गएर पनि फोन आइसक्यो हामीलाई।
भयो, भयो, राम्रोसँग बस्नु,
यसरी उहाँको छोरा मेरो बुढा ठुलबहादुरले चाहिँ गाडीमा लिएर गएर चढाइदिनु भयो।
बिस्तारै लिएर जाऊ ल। Bye bye.
Thank you so much यहाँसम्म हेरेर साथ दिनुभएकोमा। आगामी दिनहरूमा पनि यसरी नै भिडियोहरू हाल्नेछु, यसरी नै माया गरिदिनु होला सबैजना।
छोरालाई समातेर बस्नु।
Thank you so much everyone, bye bye bye.